श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। शान्तं शाश्वत प्रमेयमनघं निर्वाण शान्ति प्रदां ब्रह्मं शम्भुफणेन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुं रामाख्यां जगदीश्वरां सुरगुरुं मायामनोष्यं हरिं वन्देऽहं करुणाकरां रघुवरां भूपालचूडामणि। ध्याये नित्यं महेशं रजतगिरिनिभां चारुचन्द्रावतांसां रत्नकल्पोज्ज्वलाङ्गं प्रसुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाध्यं विश्वबन्ध्यं निखिलभयहरां पञ्चवक्त्रं त्रिनेत्रम्। जय शम्भो जय शम्भो जय शम्भो जय जय शम्भो जय शम्भो जय शम्भो जय शम्भो शिव जय शम्भो जय शम्भो जय शम्भो जय शम्भो शिव जय शम्भो। कैलाशपते गौरी शंकर भगवान की जय। जय जय श्री राधे श्याम। परमानन्द परम आनन्द सुखमय परमात्मा हुनुहुन्छ। त्यस्ता परमात्माका अमृत श्रवण गर्दै मार्ग महिना कृष्ण पक्षय बाल चतुर्दशी महापुण्यतिथि को दिव्यमय अमृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सम्पूर्ण प्राणी मात्रका कल्याणका लागि भगवान परमात्माबाट दिव्यमय सतबीज रोपणम गर्ने दिन, सद्बीज छर्ने दिन, पितृ उद्धारणका लागि शुभ दिन बाला चतुर्दशी महापुण्यतिथि पुण्यमय समयमा यहाँहरू सबैलाई मंगलमय शुभकामना छ। सबैका पितृहरू परमात्माको गतिमा प्राप्त हुन् भन्ने कामना गर्दै आजको प्रसङ्गमती प्रारम्भ गर्दछु। जय शम्भो, हर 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 महादेव।
भगवानका अमृतहरू अनन्त छन्, करुणा अनन्त छन्। बाला चतुर्दशीको मांगल्यमय शुभ बिहानीको प्रारम्भ हुन गएको छ र त्रयोदशीका दिनमा विशेष गरेर आफ्ना पितृहरूको दीप बाल्ने, रातभर भजन कीर्तन नृत्य मङ्गलहरू गरेर भगवानको मङ्गल्यमय कीर्तन गर्नुपर्ने, भगवानका लीलामृतहरू आस्वादन गर्दै आफ्ना दिवंगत हुनुभएका पितृहरूका कल्याणका लागि आफ्ना सम्पूर्ण कार्यहरू परिपूर्ण हुन् भन्ने कामना गरेर विशेष गरेर पितृहरूको कल्याणार्थका लागि यो महादीप दान गरिन्छ, महादीप प्रज्वलन गरिन्छ। र नेपाल खण्डको पाशुपत्य क्षेत्रमा बागमतीका तट सारा स्थानहरूमा त्रयोदशीका रात्रि विशेष गरेर उत्सव हुने गर्दछ। भगवान शिवका मङ्गल्यमय स्थानहरूमा करोडौँको सङ्ख्यामा सद्बीज रोपण गर्नका लागि, दीपदान गर्नका लागि, दीप प्रज्वलन गरेर भगवानका लागि स्मरण गर्नका लागि सबै जनहरू पाल्नुहुन्छ। विशेष गरेर भगवान साम्ब सदा शिवदेव प्रभुले क्रीडा गरिबक्सेको, लीला गरिबक्सेको यो माङ्गल्यमय स्थानमा मेचीदेखि महाकालीसम्म, हिमालयदेखि तराईसम्म का जनहरू पाल्नुहुन्छ। जो आउन सक्नुहुन्न उहाँहरू आफ्ना आफ्ना पायक पर्ने स्थानमा गएर शिवालयका समीपमा शिव मन्दिरका चारैतिर बाला चतुर्दशीको मङ्गल्यमय समयलाई शुभमय सम्झँदै भगवान शिवका नाम उच्चारण गर्दै पितृहरूका नाम उच्चारण गरेर सद्बीज रोपण गर्ने यो दिव्यमय कार्य भइरहेको छ, सर्वदा हुने गर्दछ। यस्तो दिव्यमय समय छ। सम्पूर्ण प्राणी मात्रका पितृहरूको कल्याणार्थका लागि सद्बीज रोपणम कार्य, भगवानलाई प्राप्त गर्नका लागि सद्बीज रोपण गर्ने कार्य, जानेर नजानेर अनन्य प्रकारका पाप तापहरू लागेका हुन्छन्। स्पर्श दोष पनि लाग्छ, दृश्य दोष पनि लागेको हुन्छ, भोजनमा दोष पनि प्रवेश गरेको हुन सक्छ। त्यसैले यी सारा दोषहरूभन्दा बाहिर जीवहरू जान सक्दैनन्। त्यसका लागि प्रायश्चित गर्नुपर्दछ। बाला चतुर्दशीको यो सद्बीज रोपणम भगवानलाई दीपदान गर्नाले ती पापहरू पखालिन्छन्। त्यसैले हामी दीप प्रज्वलन गर्दछौँ। प्रातःकालका समयमा भगवानका नाम उच्चारण गर्दै आफ्ना पितृहरूको कल्याण मुक्ति होस् भन्ने कामना गर्दै बारम्बार भगवानका गुणानुवादहरू गर्दै त्यो दीपलाई गङ्गामा प्रवाहित गरिन्छ। फेरि सद्बीज रोपणका कार्यहरू हुन्छ। यस्तो माङ्गल्यमय स्वभाव छ। सज्जनहरू, बाला चतुर्दशी महापुण्यतिथि हाम्रा लागि आएको हो, सारा पितृहरूको कल्याणका लागि आएको हो। त्यसो हुनाले भगवान गौरी शङ्कर प्रभु कैलाशमा निवास गरिबक्सिन्छ। आनन्दपूर्वक हिमाद्री तनयम, हिमालयकी पुत्री जगत जननी गौरी महारानीका साथमा भगवान महादेव क्रीडा गरिबक्सिन्छ। महादेव शम्भो उमकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभदच सोलिन गङ्गा हर मृद मदनारे हर शिव शङ्कर गौरी सम वन्दे गङ्गाधरमीशम रुद्रम पशुपति मीखानम पलहे काशीपुरीनाथम। भगवान साम्ब सदाशिवदेव प्रभु र कैलाशमा आनन्द लिबक्सिन्छ र श्रीधाम वाराणसी महापुण्य स्थानमा उत्तरवाहिनी मणिकर्णिकामा विश्वेश्वर भगवान राम तारक महामन्त्र श्रवण गराउनुहुन्छ। सबै मृत्यु भएर आएका जनहरूका कल्याणका लागि राम नामको बुटी लगाइदिनुहुन्छ। त्यस्ता भगवान रामको भजन गर्दै विश्वनाथ भगवान, विश्वेश्वर भगवान विश्वनाथ नामले आज हामी सुपूजित गर्दछौँ। त्यसैले वाराणसी सुरपते भज विश्वनाथ, विश्वका नाथ भगवान हुनुहुन्छ। भगवान परमात्मा सज्जनहरू हिमालयमा हो राज गरी बक्सिएको छ, बडो आनन्दित हुनुहुन्छ। शिवलाई विचार गरी बक्स्यो, कहिल्यै पनि यी गौरी पार्वती कहिल्यै पनि रिसाउँदिनन्, यिनी दुखी पनि भएको देखिँदैन, जहिल्यै आनन्दित देखिनुहुन्छ। आज अलिकति क्रीडा विलास गर्नु पर्यो भन्ने भावनाले भगवान शिव दिव्यमय किरातीको भेष धारण गरेर श्लेष्मान्तक वन कलकल बगिरहेकी बागमती तटमा अवस्थित साक्षात पाशुपत्य क्षेत्रको यो दिव्यमय श्लेष्मान्तक वन चारैतिर भगवान घुम्नुहुन्छ। भगवान आज असाध्यै राम्रो मनोहर देखिबक्सेको छ। जगज्जननी पार्वती महारानीले चारैतिर हेर्नुहुन्छ, आफ्ना प्राणवल्लभ कहाँ सवारी भइबक्स्यो होला, आफ्नो प्राणवल्लभ नभएको देखेर आत्तिनुभयो। कृपा दृष्टिले हेर्नुहुन्छ, कृपा दृष्टिले विचार गर्नुहुन्छ। नेपाल खण्डको बागमती तटका परम सान्निध्य पाशुपत्य क्षेत्र, पाशुपत क्षेत्रमा विशाल जङ्गल छ, श्लेष्मान्तक बना, र त्यहाँ भगवान असाध्यै किराती रूप धारण गरेर हिँडिरहनु भएको छ। असाध्यै मनोहर देखिनुहुन्छ, अग्लो ठुलो राम्रो सुन्दर, र भगवानले बाण तर्कसहरू बोकेको देखिन्छ, असाध्यै मनोहारी देखिनुहुन्छ। जगज्जननी किरातिनी बनेर पाल्नु भएको छ। आज पनि किरातेश्वर महादेव भनेर हामी दर्शन गर्दछौँ। सो ज्योतिर्लिङ्गमा सर्वदा जनहरूले गएर प्रणामी अर्पण गर्दछन् र भगवानलाई दर्शन गरेर आनन्द लाभ प्राप्त गर्दछन्। भगवान परमात्मा कहाँ हुनुहुन्छ होला चारैतिर हेर्नुभयो र किराती रूप प्रभुलाई देखेर किरातिनी पनि यस्तै प्रकारले आनन्दित हुन लाग्नु भएको छ। भगवान श्रीहरिबाट अथवा हरबाट कृपा गरिबक्स्यो, जगतजननी यति राम्री यति सुन्दरी तिमी कहाँबाट आयो, को हौ तिमी? म त यहीँ तपस्या गरेर बसिरहेकी छु भन्नुहुन्छ। त्यस्तै किरातिनी स्वरूप जगतजननीका साथमा किराती रूप महादेवको अङ्गसङ्ग भएको छ। भगवान परमात्माले आज्ञा भयो, यो समय बडो मूल्यवान छ, आनन्दमय छ, म दिव्यमय रूप धारण गरेर अनेक लीलाहरू परमात्माले देखाइराखेको अवस्थामा यो दिव्यमय स्वरूपको दर्शन पनि जगतजननी हजुरलाई भएको छ। तर पनि पार्वती भन्ने थाहा छैन। जगतजननीले आज्ञा भयो, साक्षात् भगवान पार्वती मै हुँ र हजुर शिव होइबक्सिन्छ, मलाई थाहा छ। तर कहिल्यै पनि आफ्ना जनहरूलाई छोडेर यी पुरुषहरू कहाँ जान्छन् भन्ने कुरा यही पत्तो लागिहाल्यो नि। भगवानलाई लज्जा भएर लज्जास्पद बनेर भगवान किराँती रूप धारण गरेर ज्योतिर्मय बनेर राज गरिबक्सियो। किरातेश्वर भगवान। यस्तै भगवान लीला गरिबक्सदै सज्जनहरू मृगरूप बनेर वनमा परिभ्रमण गर्नुहुन्छ। पार्वती महारानीले सारा मृगहरू चरिरहेका छन्, यताउता घुमिरहेका छन्। हैन, मेरा स्वामी अघि यतै हुँदो घुमिरहनु भएको थियो, अहिले कहीँ देखिनुहुन्न, कहाँ हुनुहुन्छ होला? घुमफिर गरेर हेर्नुहुन्छ, मृगहरू मात्रै छन्। मृगका बीचमा ब्रह्मादि गणले भन्नुहुन्छ, हे जगतजननी, मृगका बीचमा सबैभन्दा ठुलो मृग बनेर भगवान एक सिंगी मृग बनेर राज गर्नुभएको छ भनेर आज्ञा भएको थियो। उहाँले विचार गर्नुहुन्छ, आएर हेर्नुभयो, चिन्नुहुन्न, ध्यान दृष्टिले हेर्नुहुन्छ, कसरी समाउने होला, अब विचार गर्ने होला भन्ने भावनाले सज्जनहरू जगतजननीले ध्यान गर्नुभयो। गौरी शङ्कर भगवानको देवहरूले पनि यो दिव्यमय लीलाको वन्दन गरिरहनु भएको छ। वास्तवमा सम्पूर्ण प्राणीहरूका हृदयमा शक्ति र शक्तिमान स्वरूप बनेर राज गरिबक्सिने गौरी शङ्कर प्रभु आज साधारण दिव्यमय लीला गरेर जनहरूका लागि शिक्षाप्रद लीला प्रदान गर्दै हुनुहुन्छ। त्यस्ता भगवानलाई हामी कोटि कोटि नमन गर्दछौँ भनेर देवहरूले वन्दन गरिरहनु भएको छ। योगी योगेन्द्र महामुनि जनहरूका सम्पत्ति गौरी शङ्कर भगवान हुनुहुन्छ। त्यस्ता भगवानको सधैँ आराधना गर्नुहुन्छ। त्यस्ता भगवान आज मृग बनेर पाशुपत्य क्षेत्रमा परिभ्रमण गरिरहनु भएको छ। जगत जननीले हेर्नुभयो, चिन्न सक्नु भएन। उहाँले भन्नुहुन्छ, आज दिव्यमय समय आएको छ। त्रयोदशीको रात्रिको समय उहाँले परिकल्पना गर्नुभयो, चतुर्दशीका दिन प्रारम्भ हुन कसो बाँकी लागेको भएको छ। अब आजका दिनमा विशेष गरेर आफ्ना सबै गणहरूका साथमा जगत जननीले बागमतीको तट र सारा वनहरूमा उम्रिने खालका बीज रोपिदिनु हो।